ओके ल, नमस्कार दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ प्रखर वक्ता राप्रपा नेपालका केन्द्रीय सदस्य गणेश बज्राचार्यजी हुनुहुन्छ। दाइले स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ,
राप्रपा नेपाललाई चुनाव लागेको छैन क्या हो?
एकदम लागेको छ। आज भोलि हेर्नुहोस् न, राप्रपाकै महल छ।
खोइ तपाईँहरूको प्रचार प्रसारै देखिन त नि।
होइन, हामीले मिडियाबाजी गर्ने होइन कि जनताले प्रचार प्रसार गरिरहेछ, यसरी बुझ्नुहोस्। किनभने आज नेपाल अधिराज्यभरि हेर्नुहोस् त, राप्रपाको कति जनताले चाहिँ उत्साह मनाइरहेछ चुनावमा चाहिँ। अबको सरकार राप्रपाको सरकार, अबको सरकार राजेन्द्र लिङ्देनको सरकार, अब भोट केमा भन्दाखेरि हलोमा भनेर जनताले गाउँ घर गल्ली सहर कुनै ठाउँ बाँकी राखेको छैन। हेर्नु, तराई पहाड हिमाल सबैमा हलो हलोकै अहिले प्रचार प्रसार छ।
गणेश आचार्य होइन, गणेशजी बोलेको भन्दा बाहेक त अरू त देखिन नि त, खोइ कहाँ छ भन्ने के तपाईँहरू हराउनु भयो त?
होइन, होइन, म हराएको छैन। हाम्रो जनताहरू नागरिकहरू अहिले सबै चुनावमा चाहिँ व्यस्त हुनुहुन्छ। हलो चिन्हमा चाहिँ भोट राख्नुपर्छ भनेर घर दैलो कार्यक्रम एकदम तीव्रका साथ अगाडि बढिरहेको छ, यसरी बुझ्नु सर।
रासोपा कराउनु, बालेन चाहिँ प्रधानमन्त्री हुन्छ भन्नु र राप्रपा हराउनु एउटै भयो क्या।
राप्रपा त हराउनु त सक्दैन, किनभने राप्रपा चाहिँ जनताको मन मन्दिर घरमा बसिसकेका छन्। आज जति पनि राप्रपाको इज्जत छ, मान छ, सम्मान छ, त्यो जनताले दिनुभएको छ या जनताको घर दैलोबाट आएको छ क्या, आवाज निस्केको छ।
मन्दिरमै बस्ने होला नि होइन? संसदमा नआउने मन्दिरमै बस्ने होला होइन?
होइन, जस्तै अब संसद भनेको त अब यो विघटन भइसकेको छ संसद त होइन। अब अर्को अब चुनावपछि त अब संसद बन्छ, अब नेता बन्छ, दल बन्छ, पार्टी बन्छ, सरकार बन्छ।
त्यही बन्ने संसदमा तपाईँहरू नआउने होला, त्यो घरको मन्दिरको मन्दिरमा मात्रै सीमित हुने होला होइन त?
होइन, राप्रपा भनेको यस्तो पार्टी हो कि तपाईँको देश र राष्ट्रको आवश्यकता भइसक्यो क्या। अब राप्रपालाई हामीले चाहिँ पाखा लगायो भने देश दुर्घटनामा जान्छ, अब देश नरहला।
कसरी,
हाम्रो धर्म कर्म, हाम्रो जस्तै अब भनौँ हिन्दू राज्य कायम गर्नुको लागि पनि अब राप्रपालाई जिताउनै पर्छ। यो देश नेपाल देश भनेको हिन्दू राज्य देश भनेर पहिचान छ। यसलाई बचाउनुको लागि चाहिँ हामी हिन्दूवादीहरू यसमा चाहिँ हरेक जात जातिकोहरूले चाहिँ सपोर्ट गर्नुपर्छ।
कसले भन्नु?
होइन भने यो देशै नरह्यो भने भोलि तपाईँ हामी कसरी यसरी स्वतन्त्र रूपले बाँच्न सक्छौँ भन्नुहोस् त?
देश त सधैँ यहीँ रहन्छ, कसले लगेर जान्छ भने के?
होइन, देशलाई पनि नामै फरक भयो भने के गर्ने त? भोलि यो नेपाल देश अरू विदेशीहरूले चाहिँ भनौँ न आफ्नो हातमा कब्जा गरेर भोलि अमेरिका बनाइदियो भने, चाइना बनाइदियो भने, भारत बनाइदियो भने अनि नेपाल नेपाल रहन्छ त?
अमेरिका बनाइदियो भने त कति विकास हुन्छ नि, हो कि होइन भन्नु त? के भन्नुभयो तपाईँले?
तपाईँ अरू दल, तपाईँ त मलाई जस्तो लाग्यो अरू दल पार्टीले जसरी कुरा गर्नुहुन्छ नि त्यसरी नै तपाईँ मलाई क्वेसन गर्नु भइरहेछ, कुरा गर्नु भइरहेछ। त्यसो भए चाहिँ अमेरिका बनाइदिएपछि अनि नेपालीको पहिचान कहाँ गयो त भन्नुहोस् त?
दलीय होइन हामी।
नेपाल अमेरिका बन्यो भने नेपालको पहिचान कहाँ गयो त?
गणेश बज्राचार्य त गणेश बज्राचार्य रहन्छ नि त, रहँदैन?
के हामी अरूको गुलामी बनेर बस्नलाई जन्मेको हो त? वीर गोर्खालीको नाम यसरी पहिचान भएको हो त?
तपाईँ गणेश बज्राचार्य अब जर्च हुँदैन नि त।
एउटा म कुरा सोध्दैछु तपाईँलाई, हामी वीर गोर्खालीको सन्तान हो कि होइन?
वीर गोर्खालीको सन्तान त हो।
अनि अमेरिकाको सन्तान बनेर वीर गोर्खालीको पहिचान हुन्छ? हामी त अमेरिकाले हाम्रो देश लियो भने त हामी त दासी गुलामी हुन्छौँ। तपाईँले थाहा छैन? भारत देशले जब अङ्ग्रेजले शासन गर्दाखेरि भारतलाई कब्जामा लिँदाखेरि, भारतलाई गुलामी बनाउँदाखेरि त्यहाँ भारतका जनताहरूले कति दुःख कष्ट पीडा भोग्नु पर्यो, कति अकालमा मृत्यु हुनु पर्यो नि त।
अहिलेसम्म नेपालीले लडेको भने ब्रिटिससँग मात्रै होइन। भनेपछि नेपालको वीर गोर्खालीले नेपालको लागि कहिले लड्यो भन्नु न? जहिले जहिले शान्ति सेनाको नाममा, विश्वयुद्धको नाममा खालि विदेशसँग मात्रै हाम्रो वीर बहादुर गोर्खाली देखाएको होइन।
आज वीर त्यो बहादुर गोर्खाली भनेकै नेपाली हो, तपाईँ यसरी बुझ्नुहोस्। आज बच्चाको भनेको वीर गोर्खाली भनेको तपाईँ हामी सबै जात जाति धर्मकाहरू नेपाली दाजुभाइले बचाउनु भएको।
नेपालको लागि खोइ त लडेको भन्ने कुरा हो के?
त्यस कारणले हामी वीर गोर्खालीमा हामीले मात्रै गर्व गर्ने होइन, आज विश्वले गर्व गरिरहेको छ। त्यसलाई बचाउनुको लागि चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ। किनभने यत्रो रगत खुन पसिना बलिदान दिएर ल्याएको यो देश, बचाएको देशलाई चाहिँ आज हामी कसरी विदेशको हातमा सुम्पिन सक्छौँ भन्नुहोस् त?
आफ्नो देशको लागि नि लड्नु पर्यो भन्ने कुरा हो नि त।
आफ्नो देशको
देशको सीमा सुरक्षाको लागि लड्नु परेन, देशभक्तको लागि लड्नु परेन।
होइन, त्यो त देशको सुरक्षाको लागि त हाम्रो त नेपाली सेनाहरू छन्, आर्मीहरू छन्, हामी त सधैँ लडिरहेको छौँ नि। हामीलाई त देश भन्दा त व्यक्ति दल पार्टी प्यारो होइन नि त, हामीलाई पहिला त देश प्यारो हो नि त। देश रह्यो भने तपाईँ हामी रहन्छौँ, देशै नरह्यो भने तपाईँ हामी कहाँ बाँच्न सकिन्छौँ? जसरी आज हामी नेपाल देशमा हामी नेपाली नागरिकहरू कति गर्वको साथले स्वतन्त्र रूपले बाँचिरहेको छु।
राप्रपा नेपालले कति ठाउँमा प्रत्यक्षमा उठाएको छ यतिखेर?
हाम्रो राप्रपाले चाहिँ धेरै जिल्लामा 165 नभनौँ 160को हाराहारीमा चाहिँ उम्मेदवार चाहिँ उठाउनु भएको छ।
सबै ठाउँमा उम्मेदवार उठाएको छैन। उसो भए
किनभने अब भन्नु समयको अभावले गर्दाखेरि हैन, यो अन्तिम सरकारमा चाहिँ कुनै पनि दल पार्टीले चाहिँ 165 जिल्लामा क्षेत्रमा चाहिँ उम्मेदवार उठाउन सफल भएको छैन।
योग्यता प्राप्त गरेको उम्मेदवार छैन भन्नु न गणेशजी, योग्यता प्राप्त भएको उम्मेदवार छैन भन्नु न।
हजुर, आज कसलाई योग्यता प्राप्त भएको दल पार्टीलाई तपाईँ रोज्नुहुन्छ? को छ र त्यस्तो दल पार्टी भन्नुहोस् त? ल, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्नुहोस् त।
तपाईँको कुराकानी गर्दैछु यतिखेर म राप्रपा नेपालको कुराकानी गर्दैछु, अरूसँग एकछिनपछि आउला क्या।
तपाईँलाई म एउटा कुरा के जानकारी दिन चाहन्छु भने,
तपाईँ आफै उठ्नु भएको छैन, यति बोल्नुहुन्छ, अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ।
हामी नेपाली जनता हो। नेता भनेपछि सबै नेता बन्यो भने देश कसरी बन्छ भन्नुहोस् त? हामी नेता बन्नुको लागि यो मिडियामा बोलेको होइन, हामी देश बनाउनुलाई, देश बचाउनुलाई, नागरिकलाई हक अधिकार दिनुको लागि हामी मिडियामा बोलिरहेको छु।
तपाईँ त नेता बन्न हिँडेको मान्छे हो।
के नेता बनेर मात्रै देश बन्छ? तपाईँ के कुरा गर्नुहुन्छ? के अरू दल पार्टी जस्तै हामीलाई सम्झिनुहुन्छ?
तपाईँ यति दशकौँसम्म तपाईँले बोल्दा तपाईँले कतिको राष्ट्र जोगाउनु भयो भन्नु न।
के हामी काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो र? राष्ट्र जोगाउनु त तपाईँको पुर्खाले पनि जोगाएको छ, हाम्रो पुर्खाले पनि जोगाएको छ, हामी नेपालीको वीर सन्तानले जोगाएको छ। आज हामी गौरव गरिरहेको छौँ। हामी यो नेपालमा हामीले नजोगाएको भए, हाम्रो बाजे बराजे पुर्खाले नजोगाइदिएको भए आज तपाईँ हामी यसरी खुलेर बोल्न पाउँथ्यो?
अब रहँदैन भन्ने आधार चाहिँ के त? अघिदेखि तपाईँ नेपालै रहँदैन भन्नुहुन्छ फेरि।
आज भोलि हेर्नुहोस् त, अमेरिकाले हेर्नुहोस् त, अमेरिकाले कति अब जस्तै अब अमेरिकाले छिमेकी देशमा विदेशमा हेर्नुहोस् त, इजरायलमा कसरी हमला गर्यो, इरानमा, अफगानिस्तानमा कस्तो नर्क बनाइदियो नि।
राप्रपा नेपालको सरकार कहिले आयो?
स्वर्ग जस्तो देशलाई अमेरिकाले आफ्नो हातमा शासन लिइसकेपछि त्यहाँनिर वार छेडिदिएपछि त त्यहाँको त जनजीवन त ध्वस्त भयो, उत्पादनहरू त नष्ट गरिदियो। आज हेर्नुहोस् त कति त्यो इरान जस्तै अफगानिस्तानहरूमा हेर्नुहोस् त पहिला कति हराभरा थियो भने अहिले बन्जर भएका छन्। भनेपछि त्यस्तो नेपाल नहोस् क्या। नेपाललाई बचाउनु अब नेपालीहरू एक ठाउँमा आएर उभिनुपर्छ। दल पार्टी भन्दा पनि देश ठुलो भनेर देशको लागि चाहिँ हामी नेपाली जनताहरूले चाहिँ एक स्वरमा आवाज उठाउनु पर्छ। त्यस कारण राप्रपा भनेको देश बचाउने पार्टी हो।
तपाईँले भने जस्तो एक त कहिले नै हुँदैन। कसरी?
किनभने आजसम्म हेर्नुहोस् यतिका वसन्त पार गरेर राप्रपामा कुनै दाग भ्रष्टाचार लागेको छैन। कसैले पनि भन्नु सकेको छैन यो विदेशी दलाल हो, विदेशी एजेन्डाबाट परिचालन भएको भनेर कुनै दल पार्टीलाई भन्नु सक्छ भने, तर राप्रपालाई कसैले पनि भन्न सक्दैन। किनभने राप्रपाको स्वयं सभापति राजेन्द्र लिङ्गदेनले मैले भ्रष्टाचार गरेको छु भने आमाको रगत खाने बराबर भनेर भन्नुभएको छ।
उहाँ त जिम्मलको छोरा किन भ्रष्टाचार गर्नु पर्यो भन्नु न।
आजसम्म कुनै दल पार्टी नेताले कुनै पार्टीले भनेको छ यसरी मैले भ्रष्टाचार गरेको छु भने म आमाको रगत खाने बराबर कसैले भन्नु सकेको छ? कोहीले आफ्नो परिचय एउटा इमान्दार छु भनेर चाहिँ एउटा परिचय दिनु सकेको छ?
हर्क साम्पाङले भनेको छैन
हर्क साम्पाङलाई हामीले त भ्रष्टाचार भनेको छैनौँ नि, उहाँ श्रमदाता हो, हामी पनि सपोर्ट गर्छौँ। हो, राम्रो व्यक्तिका नेता दलहरूको चाहिँ हामी समर्थन गर्छौँ। यो होइन कि राप्रपा मात्रै राम्रो हो, दुधले धोएको, अरू दल पार्टी होइन। हो, अरू दल पार्टीमा पनि राम्रो छन्।
भ्रष्टाचार गर्दिन भनेर पशुपतिमा आएर चाहिँ अब चाहिँ प्रतिज्ञा गर्न सक्नुहुन्छ राजेन्द्र लिङ्गदेनले?
हाम्रो राप्रपा त सक्छ। राजेन्द्र लिम्बू मतवालीको छोरा भए पनि, राजेन्द्र लिम्बू मगरको छोरा भए पनि हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर उहाँलाई कति चिन्ता छ। हेर्नुहोस्, बाहुन छेत्री भएका यी काङ्ग्रेस एमाले माओवादीका यी सभापतिहरू कहिले हिन्दू राज्यलाई कायम गर्नुपर्छ, हिन्दू राज्यको जोगना गर्नुपर्छ भनेर कहिले भाषणबाजी गरेछ, कहिले मिडियामा बोलेको छ? हेर्नुहोस् त, अहिले हाम्रो देशमा हिन्दू देशमा चाहिँ अहिले हेर्नुहोस् त क्रिस्चियनहरू त्यत्तिकै प्रवेश गरिरहेछ, जस्तै मुस्लिमहरू त्यत्तिकै प्रवेश गरिरहेछ। हामी यो भनेको होइन हिन्दू र क्रिस्चियनलाई हामीले विरोध गरेको होइन, उनीहरूको पनि अधिकार छ। जस्तै राजाको कार्यकालमा पनि हिन्दूको पनि त्यत्तिकै सम्मान थियो, क्रिस्चियनको पनि सम्मान थियो। आज हेर्नुहोस् त हिन्दू भन्दा पनि अहिले क्रिस्चियनको धर्म धेरै हाबी भइसक्यो, मुस्लिमको धर्म धेरै हाबी भइसक्यो होइन। हिन्दू खोइ त, हिन्दूको पहिचान मिटिँदै गइरहेछ, धर्म मिटिँदै गइरहेछ, नेपालीबाट नेपाली नै वञ्चित भइरहेछ भनेपछि नेपालको अधिकार छैन, हक छैन। अब नेपाली जनताले यो हिन्दू राज्य, यो देशलाई बचाउनुको लागि एक ठाउँमा आएर चाहिँ यो हिन्दूलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ। किनभने विदेशीले त हामीले त हिन्दू राज्य भनेर त सम्मान दिएको छ नि, मान दिएको छैन। आज हामी नेपालीहरू विदेशीको डरमा बिकेर आफ्नो धर्म कर्मलाई चाहिँ नष्ट गरेर चाहिँ आज क्रिस्चियनको धर्म अपनाइरहेको छु, मुस्लिमको धर्म अपनाइरहेको छु, पास्टर बनिरहेको छ भनेपछि यो देश भोलि रहन्छ त?
क्रिस्चियनिटी धेरै पनि छैन, 5-7% होला। तपाईँले त्यति साह्रो आउट लाग्ने कुरा पनि आउँदैन।
किन अहिलेको तपाईँ सर्वेक्षण गर्नुहोस्, क्रिस्चियन 5-6% होइन, कम्तीमा पनि 25% लागिसकेका छन्, मुस्लिम पनि 30-35% वृद्धि भइसकेको छ। तर नेपाली मुस्लिम त त्यति छैनन्, नेपाली क्रिस्चियनहरू त्यति छैनन्, तर विदेशबाट परिचालनमा आएको, डलरबाट बिकेर आएको, अरू अरू देशबाट भनौँ न, जस्तै बङ्गलादेश, पाकिस्तानबाट आएको त्यस्ता त्यस्ता मुस्लिमहरूदेखि लिएर विदेशबाट।
हिन्दूले पनि कन्भिन्स गर्न सकेन होला नि त, धार मन परेन होला मान्छेलाई, स्वेच्छा हुँदैन, लोकतन्त्रमा जो पनि अवलम्बन गर्न पायो नि त नि, पाएन।
हजुर, अवलोकन गर्नु पायो, आउनु पायो, बस्नु पायो, खानु पायो, हिँडडुल गर्नु पायो, तर अवलोकन गर्नु पायो भन्नेमा हाम्रो हिन्दू धर्मलाई चाहिँ उनीहरूले पैसा डलर देखाएर चाहिँ धर्मै परिवर्तन गरिदिने, त्यो पनि कसो घरमा आएर नेपाल देश हिन्दू देशमा आएर क्रिस्चियनले चाहिँ हिन्दूलाई नि परिवर्तन गरिदिने भनेपछि के हाम्रो सरकार गभर्मेन्ट चुप लागेर मुख दर्शी बन्ने?
राज्यले गरिरह होला नि त नि, गरे होइन।
राज्यले केही कुनै एक्सन लिएको छ? राज्यमा बस्ने को? काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका दलका नेताहरू होइन? कसले पनि संसदमा विरोध गरेको छ?
राप्रपा नेपाल पनि कुनै बेला सरकारमा हुन्थ्यो नि।
विदेशी क्रिस्चियनहरू यहाँ अड्डा जमाएर बस्दाखेरि कहिले पनि संसदमा आवाज उठाएको छ काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले? आज राप्रपा मात्रै एउटा हिन्दू राज्य देशलाई कायम गर्नुपर्छ, लागू हो भने हिन्दूको हक अधिकार छिन्नु हुँदैन। यसमा हिन्दू देश भए पनि सबैको मान सम्मान अधिकार त प्राप्त भएछ नि राजाको कार्यकालदेखि। भनेपछि आज किन आज हिन्दूले हिन्दूकै धर्मको लागि चाहिँ लडाइँ लड्नु पर्यो? नेपालमा किन यो लडाइँ लड्नु पर्यो?
तपाईँहरूले ल्याउन खोज्नु भएको राजा कस्तो खालको राजा हो?
तपाईँ हामीले चुनेको रोजेको हाम्रो बाबाले मानेको राजा चाहियो हामीले। आज त्यो राजा गार्जेन नभएर हामी अनाथ भएको छु। आज देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, लुटपाट, राजनीतिक भइरहेछ, घटना भइरहेछ, क्षतिमाथि झन् क्षति भइरहेछ।
बाबुबाजेले मानेको राजा त बितेर गइसक्नु भयो त।
जेनजी कसरी जन्म्यो?
त्यही त, संरचना भनिदिनुहोस् न, कस्तो खालको? बाबुबाजेले मानेको राजा त बितिसक्नुभयो, बाबुबाजेसँगै गइसक्नुभयो, अब कस्तो खालको राजा चाहिएको हो कि तपाईँहरूलाई?
तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले पहिलाका राजा बाबाले बित्यो, तपाईँ पनि बित्छ।
अनि तपाईँले अब बाबुबाजेले मानेको भन्नुभयो, त्यो बेला मानेको त गइसक्यो त।
यहाँ राजा हामीलाई किन चाहियो, किन आवश्यकता पर्यो? हाम्रो राजा सम्मान मान
बाबुबाजेले किन राजालाई सम्मान दियो?
होइन, राप्रपा नेपालले सरकारमा आयो भने ल्याउन खोजेको राजा चाहिँ कस्तो प्रकृतिको राजा हो, कुन सिस्टमको राजा हो भन्न खोजेको हो कि तपाईँले?
एउटा कुरा भन्छु
होइन। तपाईँले त्यही त म तपाईँलाई सम्झाइरहेको छु।
त्यसमा
हाम्रो बाबुबाजेले पनि त
नबुझेर
नजानेर त
राजालाई चाहिँ मानेको होइन नि त। राजाले राजा भएको बेलामा चाहिँ
हाम्रो बाबुबाजेलाई पनि त कति खानाको लागि व्यवस्था थियो, व्यवस्था थियो,
काम गर्नुको लागि व्यवस्था थियो, उपचारको लागि व्यवस्था थियो, पढाइ लेखाइ गर्नुको लागि व्यवस्था थियो, कामको लागि व्यवस्था थियो, व्यापार बिजनेस गर्नुको लागि व्यवस्था थियो।
पढाइ गर्नको लागि व्यवस्था थियो, व्यापार व्यवस्था थियो। त्यस कारणले राजालाई मानेको थियो नि त। अहिलेको अवस्था लोकतन्त्र गणतन्त्रमा 46 सालदेखि एकातिर
राजाले गर्दा भएको हो कि शहीदले गर्दा भएको हो? भर्खर मात्रै शहीद दिवस जाँदैछ होइन, शहीदको योगदान होइन र त्यो?
तपाईँलाई शहीदले यो किन ल्यायो त? यो गठबन्धनको सरकार, यो लोकतन्त्र गणतन्त्रको सरकारलाई किन फ्याल्नु पर्यो त? किन शहीद भएर फ्याल्नु पर्यो त? के को लागि फ्याल्नु भयो? के यो फेरि यस्तो भ्रष्टाचारहरू दल पार्टीलाई ल्याउनुको लागि, देशलाई तबाह गर्नुको लागि, देशलाई बर्बाद गर्नुको लागि? नेपाली जनतालाई कति दुःख कष्ट पीडा छ तपाईँले भोग्नु भएको होला सायद, तपाईँको घर परिवारले भोग्नु भएको होला। आज प्रत्येक घरमा हेर्नुहोस् रुवाबासी चलिरहेको छ। यो कसको कारणले? तपाईँ हाम्रो नेपालीको गल्तीको कारणले होइन। हामीले कस्तो नेता दल पार्टी चुने कि हामीलाई विनाश गर्ने, हाम्रो घर उजाड गर्ने, हामीले त्यस्तो दल पार्टीलाई आजसम्म चुनावमा जिताएर पठाउने। अब हामी त्यसबाट जाग्ने कि नजाग्ने, सतर्क हुने कि नहुने? हाम्रो जिन्दगी त बर्बाद भयो, हाम्रो घरबार त उड्यो, अब हाम्रो बालबच्चाको भविष्यको लागि त हामीले ठाउँ बनाउनु पर्यो।
तपाईँ बालबच्चा कहाँ पुग्नुभयो?
त्यस कारण के गर्नु पर्यो?
मैले सोधेको तपाईँलाई कस्तो खालको स्वरूपको चाहिँ राजा ल्याउने भन्न खोजेको, पहिला यो भन्नुहोस् न।
होइन, राजा हेर्नुहोस्, तपाईँलाई राजा यो कुनै बनाएको सामान होइन, भाँडाकुटी होइन कि तपाईँले जुन जस्तो बनायो त्यस्तो तरिकाले राजा राख्ने होइन।
अनि
राजा भनेको सबैको मन मन्दिरमा राजाको अवस्था किन आयो भन्दाखेरि, राजाको आवश्यकता किन पर्यो भन्दाखेरि, आज राजा हामीले मानेको हिन्दू धर्म नष्ट भइरहेको छ। गार्जेन बिनाको, अभिभावक बिनाको हामी नेपाली जनताहरूको यहाँनिर भन्यो दिनको चेन छैन, रातको निन छैन। अहिले कुन नेपाली जनताको घरमा सुख शान्ति छ भन्नुहोस् त? राजा भएको बेलामा तपाईँ दुःख कष्ट पीडा भोग्नु भएको थियो? ल भन्नुहोस्, के भोग्नु भयो ल?
किन थिएन र?
तपाईँलाई के पाएन ल?
राजा भएकै बेलामा होइन विदेश
के कमी थियो, के महसुस थियो? के तपाईँ आफ्नो देश छोडेर खाडी मुलुक जानुपर्ने अवस्था थियो?
अब ल्याउने राजा चाहिँ कस्तो खालको राजा ल्याउने भन्नु न, म यहाँ के?
ए राजा भनेको राजाले काम गर्ने होइन, राजा आफ्नो ठाउँमा बस्नुहुन्छ। राजाको नेतृत्वमा राजालाई हामी सम्मान गर्छौँ। किनभने यहाँ सुन्नु, एउटा राजाले देश चलाउँदाखेरि कति सुख शान्ति थियो।
अहिले पनि राष्ट्रपति छ नि त, छैन? कति 4-5वटा
आज हजारवटा राजा जन्मिँदाखेरि नेपाली जनताको हालत के भयो? आज देश राम्रो भएको छ? देशलाई कस्तो बदनाम भएको छ? आज भ्रष्टाचारी देश, ठगी देश, भिखमङ्गा देश, यो कसको पालमा?
त्यही त, गणेश बज्राचार्यले ल्याउने राजा चाहिँ कस्तो स्वरूपको राजा हो भन्ने कुरा हो के?
तपाईँलाई एउटा राजाको मात्रै, तपाईँलाई धेरै नै राजादेखि तपाईँलाई चाहिँ घृणा लागेको जस्तो लाग्छ। तपाईँलाई राजा मन नपरेको कारण कस्तो खाले राजा?
पहिला भन्नु न, अनि भन्छु म घुम्न लाग्ला।
राजा भनेको कस्तो हुन्छ? हाम्रो बाबुबाजेले राजा कस्तो चुनेको थियो त्यस्तै हामीले राजा चुन्छौँ, हामी छोराछोरी नातिहरूले पनि।
बाबुबाजेले राजा त चुन्नै पाएन, खालि त्यो चाहिँ अब सन्तान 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 हुँदै गएन, बाध्य भएर मान्नु पर्यो हो नि।
हेर्नुहोस्, अब म तपाईँलाई राम्रोसँग, तपाईँलाई राजा कस्तो चाहियो भनेर तपाईँले मलाई बारम्बार सोध्नुभयो।
हो, यही भन्नुहोस् न तपाईँलाई, हो यही भन्नुहोस्।
म राजा भन्छु। राजा हामीलाई कस्तो चाहियो भन्दाखेरि राजा देशको लागि चिन्तन गर्ने राजा चाहियो हामीलाई। जस्तो नेपाली जनतालाई पिर मार्का दुःख परेको छ भने त्यसको चाहिँ चिन्ता गरोस् क्या, त्यसलाई उद्धार गरोस्।
नेपाली जनतालाई दुःख नहोस्, कष्ट नहोस्, पीडा नहोस्, भोगै नबस्नु परोस्, बेरोजगार नहोस्, अशिक्षित बन्नु नपरोस्, त्यस्तो राजाले चाहिँ हामीलाई सम्पूर्ण सुविधा चाहिँ राजाले चाहिँ हामीलाई दियोस्, त्यस्तो खाले हामीलाई राजा चाहियो। पहिला जसरी दिँदै आइरहेको थियो राजा भनेको त राजा त हाम्रो त ज्ञानेन्द्र शाह हो
को छ व्यक्ति ट्याक्कै भन्नुहोस्, को छ? ज्ञानेन्द्र शाहले 5 वर्ष कार्यकाल चलाउँदा भयो त्यो कुरो?
होइन? राजा ज्ञानेन्द्र शाह जब राजा स्थापना हुने बेलामा दल पार्टीले किन भएन?
भयो कि भएन भन्नु न मलाई।
उहाँले राजाले के
62 सालसम्म जनता सन्तुष्टि भएको भए आन्दोलन किन चल्यो त?
62 सालमा राजा थियो? तपाईँ के कुरा गर्नुहुन्छ?
किन थिएन?
काङ्ग्रेसको सरकार होइन, 46 सालदेखि काङ्ग्रेस सरकार होइन,
राजा त राजै थियो नि त।
48 सालमा कृष्ण प्रसाद भट्टराई होइन काङ्ग्रेसका नेता होइन, देशको प्रधानमन्त्री को थियो?
खै व्यवस्था परिवर्तन भएको जस्तो त लाग्दैन।
व्यवस्था परिवर्तन कसले काङ्ग्रेसले गर्नुपर्ने थियो नि, खोइ त गरेको त होइन।
न त वीरेन्द्रको पालामा भयो, न काङ्ग्रेसको पालामा भयो।
राजाले राजा कार्यकालमा चाहिँ सबै सुविधा सम्पन्न थियो, जनताले राहत पाएको थियो, रोजगार पाएको थियो, स्वास्थ्य शिक्षा, खाना लाउन, बस्न, उठ्न सबै पाएको थियो। तर 46 सालदेखि जन आन्दोलन सुरु भइसकेपछि 46 सालमा आन्दोलन भयो, 48 सालमा चाहिँ जब कृष्ण प्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री बस्नुभयो, आखिरमा काङ्ग्रेसले नै कृष्ण प्रसादलाई त सरकारबाट त बाहिर पाखा लगायो नि, फ्याल्यो नि। त्यसपछि गिरिजा सरकारको पालामा सरकारमा हेर्नुहोस् त,
त्यही सुख सन्तुष्टि भएर 51 सालमा माओवादी जन्मेको होला होइन?
जब गिरिजा प्रसाद सरकारमा आएपछि उद्योग कल कारखानाहरू जो कि नेपाली जनताले उद्योग कल कारखानामा काम गरेर आफ्नो बालबच्चा परिवारको भविष्य बनाइरहेको थियो, आफ्नो बालबच्चालाई पालिरहेको थियो, त्यो अवस्थाबाट वञ्चित कसले गरायो? काङ्ग्रेसको पार्टीले गराएन। त्यो बाँसबारी छाला उद्योग कसले बेच्यो? जुट मिल कसले बन्द गरायो?
अनि त्यो सन्तुष्टिबाट माओवादी किन जन्मेको भने के?
हो, त्यसको कारणले माओवादी जन्मेको। राजा भएको कार्यकालमा चाहिँ माओवादी जन्मेको होइन। राजालाई फ्यालेको त 46 सालमा फ्यालेको, 62 63 सालमा त काङ्ग्रेस एमाले फ्यालेको। यसरी बुझ्नुहोस्। तैँले यहाँनिर उल्टो भ्रम फैलायो, समाचार बनाइदियो। तपाईँ आफै विचार गर्नुहोस्।
फालेको हुनु काङ्ग्रेस एमाले त त्यहाँबाट पो बरु सत्तामा आए त, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
अनि 50 सालमा को थियो? 51 सालमा को थियो?
राजा राजै थियो नि होइन र?
सरकार कसको थियो? त्यो सरकार चलाउनेको हुन्छ कि राजा? अहिले पनि राजा थियो, त्यो राजाले देश चलाएको छ अहिले।
राजा अन्तर्गत गठन भएको हो।
अहिलेको 82 सालमा पनि त राजा छ नि त, जहाँ भए पनि त नेपालमा राजा छ नि त। त्यो राजाले सत्ता पावर कुर्सीमा बसेर चलाएको देश चलाएको छ। राजाको त एउटा नाम मात्रै छ नि त, काम त सबै यो दल पार्टीको हो नि त।
समग्रमा यसरी बुझौँ के अरे गणेशजी, जस्तो भनौँ न राजा भनेको तपाईँले भनेको चाहिँ ज्ञानेन्द्र शाह जस्तो मान्छे नै अब नेतृत्वमा चाहिन्छ भन्न खोज्नु भएको तपाईँले,
चाहिन्छ राजा गार्जियन बिनाको देश, यो देश सम्हाल्नु कुनै पनि दल पार्टीले नसकेको खण्डमा चाहिँ राजाको आवश्यकता छ।
कि तपाईँले पारस जस्तो त भन्न खोज्नु भएन नि?
हजुर,
पारस त भन्न खोज्नु भएन नि?
तपाईँहरूले राजाको वंशमा जो जो राजा बन्छ बनोस्, हामीले त्यसमा टाउको दुखाइ छैन। किन राजाको राजा हामीलाई एउटा राजा बनेपछि के 10वटा राजा हामीले राजगद्दीमा बिछाउनु पर्छ र? आज कुनै पनि देशमा इतिहासमा यस्तो घटना घटेको छ त? राजा भनेपछि सबैको साझा हो क्या। एकजना राजा भएपछि पुग्यो, 10वटा राजा राख्नुपर्छ भन्ने आवश्यकता छैन। कुन देशमा राजा 10वटा राखेको छ भन्नुहोस् त? के बेलायतमा राखेको छ? जापानमा राखेको छ?
राजा एकजना भयो नि भाइ भारदारहरू हुन्छ, आसेपासे हुन्छ, किन हुँदैन?
अनि त्यो त छोड्नु, त्यो तपाईँ हाम्रो टेन्सन होइन, चिन्ता होइन। देश जसले बनाउँछ त्यसलाई हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। राजा एकजना भएपछि पुग्छ। तर म के भन्छु भने राप्रपा आजसम्म पनि दाग लागेको पार्टी भनेर कसले औँला उठाउन सक्छ राप्रपालाई?
किन सक्दैन?
ल, कुन दल पार्टीले भन्नु सक्छ?
कमल थापाको पालामा भएको होइन?
कमल अहिले को छ? अहिले सभापति को छ?
पटक पटक सरकारमा गएको हो कि होइन भन्नु न?
कमल थापाको पालामा त कमल थापाले जे गर्यो, कमल थापाको पालामा राप्रपा पार्टीलाई ध्वस्त बनाउँदा कमल थापाको पनि त हात थियो नि त, जिरोमा ल्याएको थियो नि त।
राप्रपा नेपाल पहिला पनि सरकारमा गएको हो कि होइन भन्नु न?
अहिले हिरोमा ल्याउनु त राप्रपाका राजेन्द्र लिङ्गदेन ल्यायो नि त। हो, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्ति पनि राजावादी बन्यो भनेपछि तपाईँ हामी सुध्रिने कि नसुध्ने? अब तपाईँलाई भन्छु, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिले चाहिँ सुधार दियो भने राजावादीमा पनि केही कमी कमजोरी थियो।
गणेश थापाले के गरेको छ भन्नु न?
आज राजावादी पार्टीमा केही कमी कमजोरी देख्नु भएको छ? मलाई भन्नुहोस् ल, राजेन्द्र लिङ्गदेन के राजावादीको मुद्दा उठाउँदा, हिन्दू राज्यको मुद्दा उठाउँदाखेरि आज उसले गलत गर्यो कि सही गर्यो? तपाईँ मलाई क्वेसन भन्नुहोस् ल, एन्सर दिनुहोस्।
अनि त्यो त एजेन्डा मात्रै हो नि, उहाँको एजेन्डा मात्रै हो नि।
एजेन्डा कुन दल पार्टीको एजेन्डा छैन त? कुनै दल पार्टीले लागू गर्यो आज?
त्यो एजेन्डा भन्नको लागि हो, कसैले पुरा गर्नको लागि घोषणा पत्रहरू एजेन्डा भन्ने कुरा त्यो कागजी रूपमा मात्रै हुने हो क्या।
हो, अब तपाईँले सही रास्तामा आउनु।
हो,
एजेन्डा कुनै दल पार्टीले गर्दैन, तर राजाले गरेको एजेन्डामा तपाईँ हामी त हिँडिरहेको छौँ नि, बाँचिरहेको छौँ नि त।
यसपालि तपाईँहरूको चाहिँ घोषणा पत्रमा एजेन्डा के होला भन्नुहोस्?
हाम्रो घोषणा पत्र त हेर्नुहोस्, 50औं वर्षदेखि राजा स्थापना भएदेखि, यो दल पार्टी खोलेदेखि आजसम्म पनि राजाकै घोषणा पत्रमा एजेन्डामा चाहिँ यो दल पार्टीले अगाडि बढिरहेको छ। कुन नौलो कुरा निकालेको छ ल? काङ्ग्रेसले कुन नौलो एजेन्डा निकाल्यो?
तपाईँहरूको भन्नुहोस् न, काङ्ग्रेस पछि आउँछु के।
माओवादीले कुन नौलो निकाल्यो भन्नुहोस् त? त्यही राजाले ल्याएको एजेन्डामा चाहिँ यसलाई हारालुच गरेर आफ्नो आफ्नो भागभन्दा छुट्याएर चाहिँ आज त्यो पनि कार्यान्वयन गर्नु सकेको छ। त्यो राजाकै एजेन्डामा हामी चलिरहेको छैन। अब कुन एजेन्डा ल्याउनु पर्यो भन्नुहोस् त?
अब राजाले कुन एजेन्डा, राप्रपाले कुन एजेन्डा ल्याउनु पर्यो, राजेन्द्र लिङ्गदेनले कुन एजेन्डा ल्याउनु पर्यो?
पुरानो पार्टीलाई त अब जनताले जवाब दिइहाल्छ, त्यो आफ्नो ठाउँमा छ।
नेपालीलाई सबैभन्दा आवश्यकता के छ भने म तपाईँलाई भन्छु, नेपालीलाई सबैभन्दा आवश्यकता भनेको रोजगारको लागि हो, स्वास्थ्य, शिक्षा, खान, लाउन, बस्न, बस।
तपाईँहरूको कुराकानी गर्दैछु कि मैले। अरूको जस्तै देखियो नि त तपाईँहरूको नि।
किन यो बाहेक तपाईँ अरू नयाँ नयाँ एजेन्डा ल्याएर यसलाई वञ्चित गर्ने तपाईँ बाँड्न सक्नुहुन्छ?
तपाईँहरूको नि केही फरक त देखिएन।
यो एजेन्डा कोही लाग्यो? राजाको कार्यकालमा, राप्रपाको कार्यकालमा आएको होइन, आजसम्म पनि कायम छ नि त।
हो, राप्रपा नेपालले अहिलेसम्म गर्न सकेका छैन, यो मान्नुहुन्छ नि त।
के गर्नु छ? राजा राप्रपालाई के सरकारमा राख्यो?
पटक पटक सरकारमा आएको होइन,
पटक पटकमा सरकारमा आयो। तपाईँ कुन राप्रपाको सरकार आयो भन्नुहुन्छ?
मिलिजुली सरकारमा गएन, मिलिजुली सरकारमा गएन,
कुन मिलिजुली सरकार भन्नुहुन्छ? कति वर्ष कमल थापाको कुरा नगर्नुहोस्।
कमल थापा गृहमन्त्री भएन,
राजेन्द्र लिङ्गदेन आएको छ, राजेन्द्र लिङ्गदेनको पालामा गणेश बज्राचार्य आएको छ राप्रपामा।
सूर्य थापा हिजोको दिनमा।
आज राप्रपाको झन्डा बोकेर हिँडिरहेको छ को? गणेश बज्राचार्य। एउटा पहिला त एउटा स्वतन्त्र नागरिक थियो नि त, स्वतन्त्र नागरिक थियो, स्वतन्त्र अभियन्ता थियो नि।
तपाईँ आएकोदेखि होइन कि विगतदेखि कुराकानी गर्नु पर्यो।
आज राजाको पक्षमा, राजेन्द्र लिङ्गदेनको पार्टीमा राप्रपा पार्टी किन आबद्ध भयो? अब देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, हाम्रो संस्कृति बचाउनु पर्यो, नागरिक बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो।
तपाईँले नि केन्द्रीय सदस्य पाउनुभयो, त्यही भएर आउनुभयो नि।
जति भ्रष्टाचार यो दल पार्टीले लगाएको छ, आज हेर्नुहोस् त, यत्रो वर्ष राजाले 240 वर्ष राज गर्यो नि, तर यसरी चाहिँ देशलाई चाहिँ अपमान हुने, दाग हुने भनेर चाहिँ आरोप त लगाएको थिएन नि। आज हेर्नुहोस् त, 46 सालदेखि यतातिर 82 सालमा आउँदाखेरि तपाईँको हेर्नुहोस् त, भुकमङ्गा देश भनेर पहिचान बन्यो, हो कि भ्रष्टाचारी देश भनेर पहिचान भयो, ठगी देश भनेर पहिचान भयो। भनेपछि नेपालीको इज्जत कहाँ गयो? देशको इज्जत कहाँ गयो?
भनेपछि यो विषयमा एकछिनपछि हामी आउँला होइन, अथवा चाहिँ अब अन्य विषयमा पनि हामी छलफल गरौँला। जस्तो अब यतिखेर माहौल तपाईँको चाहिँ राजसभामय भएको छ, देशभरि दौड होइन, बालेन्द्र शाह पूर्व पश्चिमदेखि फेरि पूर्वमै फर्किनु भएको छ। यतिखेर सुकुम्बासी बस्तीमा पुगेर उहाँले चाहिँ अब सबै सुकुम्बासीहरूले अब लाल पूर्जा तपाईँहरूको नाममा पाउनुपर्छ भनेर यतिखेर भनिराख्नु भएको छ। यो विषयलाई कसरी लिनु भएको छ? हाँस्नुभयो त।
मलाई धेरै एकदम हाँसो लाग्यो जुन तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीको मह बनिरहेछ, आज काठमाडौँलाई हरिबिजोग बनाएर पूर्व पश्चिमतिर चाहिँ बालेन शाह चाहिँ फेरि त्यो सुकुम्बासीलाई चाहिँ लाल पूजा दिनुहुन्छ भनेर चाहिँ भ्रम चाहिँ समाचार फैलाउनु भइरहेछ।
यहाँको र त्यहाँकोमा त फरक छ होला नि त।
हेर्नुहोस्, यहाँको सुकुम्बासीलाई लाल पूजा दिन सक्ने हैसियत राखे बालेन शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीले।
सुकुम्बासी
त्यही सुकुम्बासीको घरमा डोजर चलाउने को? बालेन शाह होइन। ती बालेन शाहले यहाँको सुकुम्बासीलाई डोजर चलाएर उठी बास गर्नु लगायो, कबाडीहरूलाई उठी बास गर्नु लगायो भने तराईमा गएर सुकुम्बासीलाई चाहिँ लाल पूजा वितरण गर्छ भन्दाखेरि कसरी पत्याउनुहुन्छ तपाईँ?
यहाँको सुकुम्बासीलाई यहाँ चाहिँ प्राकृतिक विपद बाढीले बगाउला भनेर डोजर चलाएको भन्ने कुरा आएको छ कि।
तपाईँको यहाँ के बाढी आउँछ? तराईमा हेर्नुहोस् न, तपाईँको पुरा बस्ती नै बगाएर लाने ठाउँ छ त्यस्तो तराईमा। तपाईँले देख्नु भएन कोशीको बाढ आउँदाखेरि झापा जिल्लातिर तराईतिर पुरा एउटा सहरै डुबिरहेछ। त्यस्तोमा चाहिँ सुकुम्बासीलाई लाल पूजा दिन्छ, व्यवस्थापन गर्छ। जसले काठमाडौँमा गर्नु सकेन, 5 वर्षको उहाँलाई चाहिँ मेयरको पदमा चाहिँ काम गर्ने जिम्मेवारी दिएको थियो नि त जनताले, नागरिकले।
होइन, रियल सुकुम्बासीलाई त तपाईँको घरै बनाएको छ भन्ने कुरा आयो नि त धापसीमा।
कसले घर बनायो?
यस्तै कुरा सुनिन्छ त नि। अब घर बनाएर व्यवस्थापनको लागि रियल सुकुम्बासीलाई त्यहाँ घर बनाएर राखेको छ अरे यहाँ धापसी तल्लोतिर, तर त्यहाँ कोही पनि जाँदैनन्, यहाँ हुकुमबासीहरू बसेका छन् भन्ने कुरा आयो कि।
के भन्नु त? के बालेन शाहले बनाउनु भएको थियो?
हो,
कहिले बनाउनु भएको भनिन्छ?
यस्तै भनिन्छ।
सुन्नु मात्रै भएको, देख्नु त भएको छैन नि।
यहाँ तपाईँलाई म भिडियोको रूपमा प्रमाण पठाइदिन्छु कि।
तपाईँलाई भ्रम भइरहेछ। सुकुम्बासीलाई त्यहाँनिर व्यवस्था गर्नुको लागि बालेन आउनुभन्दा अगाडि नै पहिले नै बनाएको थियो, तर सुकुम्बासीलाई चाहिँ त्यहाँनिर चाहिँ फिट भएन।
हो,
त्यहाँ सुकुम्बासीको चाहिँ हक अधिकारहरू जुन पाउने थियो नि, त्यो चाहिँ अन्याय भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ सुकुम्बासीलाई पनि पाखा गरेको हुनाले एउटा भनौँ न जेलमा लगेर कोचेको त्यो घर भएको कारणले गर्दाखेरि सुकुम्बासी त्यहाँ जानु नमानेको।
त्यो अवस्थाको
बालेनले के गरेको छैन?
अहिले सुकुम्बासी बसेको ठाउँ चाहिँ जेल जस्तो छैन भने
बालेनले के गर्यो भन्दाखेरि बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासी बस्तीलाई चाहिँ हटाउने प्रयास गर्यो, काम गर्यो। हो, त्यसको विरोधमा अब चुनावमा उठ्यो भने चाहिँ म यहाँबाट हार्छु भनेर चाहिँ काठमाडौँबाट भागेर चाहिँ झापा जिल्ला पुगेको। के झापा जिल्लाका जनताले बालेनलाई भोट दिन्छ? कुन आधारमा दिन्छ भन्नुहोस् त?
किन दिँदैन?
कसरी दिन्छ भोट? त्यही तराईको जनता मधेस जनतालाई चाहिँ काठमाडौँमा लखडेको बालेन शाह होइन।
झापाको त ज्वाइँ हो उहाँ त।
शाहको इज्जत राख्यो, तराईको छोराको इज्जत राख्यो। त्यही छोरा तराईको छोरा भनेर अहिले जनकपुरमा गर्व गरिरहेको छ। त्यही तराईको छोरा मधेसको छोराहरू यहाँबाट चाहिँ उठ्ती बास गराएको छ।
किन लखेटे भन्नु न, किन लखेटे?
हेर्नुहोस् त, कति लाठी जुत्ता डुङ्गा मुढा कति घाइते भयो ती मधेसका छोराहरू, ती कवाडी सङ्घका छोराहरू कति घाइते भयो, कतिको आँखा फुट्यो।
अनि संरचना तपाईँको चाहिँ अब थिएन।
कहिले पनि बालेन शाहले उपचार गरायो? आज त्यसको चाहिँ हिसाब लिने दिन आयो नि त।
जब तक गिदर की मौत आती है ना तो शेर की तरह भागती है ना। यही हो। अब बालेनको पनि मौत आइसक्यो, अब जनकपुरमा गएर चाहिँ चुनाव लडेर चाहिँ जित्छु र प्रधानमन्त्री बन्छु भनेर त्यो नि ख्वाब नि अब यो जन्म होइन 7 जन्ममा पनि पाउँछ, किन अवस्थाले त सदाय पाउँछ, सदाय।
जनकपुरमा होइन, झापामा जाँदैछ यतिखेर।
त्यही त झापामा उसको जमानत जफ्त हुन्छ। के मेडाबाजी गरेर झुन्ड जम्मा गरेर प्रचार प्रसार गरेर के चुनाव जितिन्छ?
जमानत जब हुनुहुन्छ अरे तपाईँले।
अनि कसले भोट दिन्छ? पोखराको जनताहरू कार्यकर्ताहरू लिएर गएर, चितवनको कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झुन्ड लिएर गएर झापामा तमासा देखाएर के गरेको? फिल्म सुटिङ गर्नुभएको बालेनले त्यहाँ गएर
यतिखेर गणेश बज्राचार्यले यहाँ मान्छे बोलायो भने 10 जना आउँदैन, तर राप्रपाको पछाडि त के अरे रासोपाको पछाडि त यत्रो झुन्ड देख्नुभयो नि तपाईँले।
एउटा चटक्के छ नि बाँदर, बाँदरलाई पनि कुनै पनि ठाउँमा नचाइदिनुहोस् कि त्यहाँनिर भिड जम्मा हुन्छ, बालेनको भन्दा पनि भिड जम्मा हुन्छ, बुझ्नुभयो? बाँदर नाच नचाउँदाखेरि, बाँदर डमरू बजाएर नचाउँदाखेरि यहाँ पनि जम्मा हुन्छ।
काम गरेर देखाएको मान्छे होइन बालेन शाह।
बाँदर जस्तो रहेछ अहिले बालेन शाह पनि, जस्तो झापामा गएर बाँदर जस्तो नाचेको हो कि होइन?
अनि त्यो चट्के उफ्रेर सिंहदरबार पुग्यो भने तपाईँ के भन्नुहुन्छ त फेरि?
बाँदर सिंहदरबार होइन, रुखको टुप्पोमा पुग्छ। अहिले बालेन शाहको हालत बाँदरको भएको छ ल। कहिले जिन्दगीमा ननाचेको त्यस्तो तरिकाले झापामा गएर बाँदरले नाच नाचेको, अनि कति साह्रो रिस उठेको, आफ्नै कार्यकर्ता समर्थकलाई धक्का लगाएर जानु त जा, उता जा, मेरो ठाउँमा नआइज भनेर त्यसरी गजडीले गजडीको पावर देखाएको।
होइन, त्यहाँनिर त्यो उम्मेदवार दर्ता गर्न डिस्टर्ब हुन्छ भनेर धकेलेको हो नि त।
डिस्टर्ब हुन्छ भने गाडी बाजा साजा लिएर किन जानु परेको त?
त्यो
कार्यकर्ता झोले मिडिया लिएर किन जानु परेको त?
जनताको स्वागत हो नि त त्यो, त्यसरी बुझ्नु पर्यो नि त।
स्वागत हो, चुनाव जितेको हो, चुनाव जितेको हो, सरकारमा जानु लागेको हो, सरकारमा जानु लागेको हो,
चुनाव जित्नलाई उठेको हो, सरकारमा जानलाई उठ्न लागेको हो नि त।
उठ्नलाई सरकारले यो अहिले निर्वाचन आयोगले मापदण्ड लगाएको छ कि छैन? कतिजनाको झुन्ड लिएर जानुपर्छ, के के गरेर जानुपर्छ चुनावमा? उम्मेदवार दल दर्ता गर्नुको लागि, उम्मेदवार दर्ता गर्नुको लागि कतिजनाको समूह लिएर प्रचार प्रसारलाई कतिजनाको तोकेको छ?
होइन, तपाईँ यति ठुलो कुराकानी गर्नुहुन्छ, यहाँ सुन्नुहोस् है।
आचार संहिता कति कति तोकेको छ? आज पालन गर्यो बालेनको टिमले, घन्टेको टिमले पालन गर्यो। आज हेर्नुहोस् त, चुनाव जित्नु कहिले कहिले रवि लामिछानेले ए बालेन शाह प्रधानमन्त्री, ए डाक्टर सोनी उहाँको तपाईँ अब आउने बजेट चाहिँ लेख्नुहोस्, अर्थमन्त्रीको पद दियो, आफू गृहमन्त्रीको पद, यो के हो? यो बच्चाको खेलाउना हो क्या, भाँडाकुटी हो क्या?
इन्डियाबाट घोषणा गरिसक्यो, तपाईँ कहाँ हुनुहुन्छ? इन्डियादेखि घोषणा गरिसक्यो यहाँ आगामी प्रधानमन्त्री बालेन शाह।
हो, त्यसरी देश बचाउनु पर्छ। अब राष्ट्रिय दल पार्टी भनेको राप्रपा पार्टी हो। त्यही कारणले राप्रपा पार्टीले चाहिँ देश बचाउनु, नागरिक बचाउनु, राष्ट्र बचाउनुको लागि चाहिँ हिन्दू राज्य कायम नभएसम्म देशमा ब्रह्मलुट हुन्छ। भोलि तपाईँ हामी यसरी बाँच्न सक्दैनौँ।
ल झापा 5मा के राप्रपाको उम्मेदवार छ कि छैन भन्नुहोस् मलाई।
भ्रष्टाचारले चरमसीमा लागिसक्यो।
राप्रपाको उम्मेदवार छ कि छैन, जित्छ कि जित्दैन भन्नुहोस्। राप्रपाको उमेर झापा 5मा
किन छैन? हरेक छ,
को छ भन्नुहोस् ल, त्यहाँको को छ भन्नुहोस् न।
हरेक छ। यहाँ सुन्नुहोस् ल, तपाईँले एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बालेन शाह भयो, 3 नम्बरमा को उठेको छ भन्नुहोस् ल?
झापा 5मा राप्रपाको को छ भन्नुहोस्। मैले तपाईँलाई प्रश्न गरेको भन्नु न।
म तपाईँलाई भन्छु, तपाईँ मेरो टिचर हो, तपाईँ मसँग अन्तर्वार्ता लिनु आयो कि मलाई त्यो आफ्नो उम्मेदवारको नाम सोध्नु आएको?
तपाईँले मैले यतिखेर क्वेसन सोध्दैछु म तपाईँलाई।
नाम सोध्नु आउनु हो कि तपाईँ मेरो घरमा आउनुहोस्, तपाईँलाई म राप्रपाको सदस्यहरू नेपाल अधिराज्यभरि उठेको नम्बर दिन्छु, नाम दिन्छु।
तपाईँ केन्द्रीय सदस्य हो, तपाईँ केन्द्रीय सदस्य हो। मैले त्यही भएर सोधेँ, झापा 5मा अहिले सबभन्दा एफिसियन्ट भनेको त्यहाँ हो।
तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ झापामा को को उम्मेदवार उठेको छ मलाई जानकारी गराउनुहोस् ल।
होइन, तपाईँले जानकारी दिनु न मलाई।
तपाईँ भन्नुहोस्, 5 नम्बर क्षेत्रमा कुन कुन दलको पार्टीको उम्मेदवार उठेको छ भन्नुहोस्।
तपाईँलाई आउँदैन भन्नु, म भनिदिन्छु।
तपाईँलाई आउँदैन भने भन्नुहोस् मलाई, तपाईँलाई आउँछ भने भन्नुहोस् ल।
ल भन्नु न,
ल तपाईँ भन्नुहोस्। तपाईँ एउटा कुरा के भन्छु भने तपाईँ घन्टे ज्ञानको मिडिया जस्तो लाग्छ मलाई।
तपाईँलाई थाहा छैन उसो भए। जमानत त तपाईँहरूको हुने रहेछ नि त्यतिखेर। त्यो भन्नु तपाईँ
तपाईँ अरू क्वेसन आउँदैन, देश बनाउनु आउँदैन, त्यही घन्टे ज्ञान ठगीहरूको मात्रै पक्षमा चाहिँ तपाईँ घन्टे ज्ञानलाई चाहिँ सरकारमा पुर्याउने यो छल कपट गरेर चाहिँ तपाईँ मलाई चाहिँ नेपाली
त्यो होइन, झापा 5को कुराकानी गर्दैछु। यतिखेर प्रधानमन्त्री को हुने डिसाइड हुने ठाउँ भनेको त्यहाँ हो क्या। राप्रपाको त्यहाँनिर को छ जित्छ जित्दैन भन्नु न।
होइन, तपाईँलाई कसले यो जानकारी दियो कि झापा 5 नम्बर क्षेत्रबाट चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ निर्णय गर्छ भनेर? कसले तपाईँलाई यो पाठ सिकायो? तपाईँ त 14 अङ्गको मिडिया हो। तपाईँले झापा 5 नम्बर अस्तिसम्म कसले वास्ता गर्थ्यो झापा 5मा?
पुरानो पार्टीमा केपी शर्मा ओली दावेदार हो, प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ एउटा।
पहिला केपी शर्मा ओली कहाँबाट उठेको थियो? काठमाडौँबाट उठेको थियो पहिला सुरु सुरुमा चुनाव, पछि झापा गएको। जति पनि प्रधानमन्त्री भएको थियो नि यहाँ काठमाडौँबाट उम्मेदवार को उठेको थिएन?
होइन, राप्रपाको दम छ भने नि तपाईँको झापा 5मा गएर लिङ्गदेनलाई उठाउन सक्नुहुन्छ?
झलनाथ खनाल उठेन कि, यहाँ सुन्नु, माधव नेपाल उठेको थिएन कि, गिरिजा प्रसाद उठेको थिएन कि, शेरबहादुर देउवा उठेको थिएन कि, को को उठेन भन्नुहोस् त काठमाडौँमा प्रधानमन्त्री बन्ने व्यक्तिहरू?
ल भन्नु न। तपाईँले मलाई एउटा कुरा भन्नुहोस् होइन, झापा 5मा गएर राजेन्द्र लिङ्गदेन उठेर जित्न सक्नुहुन्छ? दाबी गर्नुहोस्।
अरे 3 नम्बरबाट बहुमत लिएर देखाइदिन्छ राजेन्द्र लिङ्गदेनले।
5 नम्बर कुराकानी गर्दै
किन उसको क्षेत्र 5 नम्बरमा छ त? चुनाव भोटर लिस्ट 5 नम्बरमा, 3 नम्बरमा छ भने 5 नम्बरमा जान्छ।
किन जानुपर्ने?
एमाले सपोर्ट गरेन भने झापा 3बाट राजेन्द्र लिङ्देन त्यहाँ पनि हार्छ। ल हेर्नुहोस्, यति कुरा
तपाईँले पानीमा पादेको जस्तो कुरा गर्नुहुँदैछ। तपाईँमा क्वेसन छैन भने क्वेसन नगर्नुहोस्। यो झारपाते क्वेसन गरेर चाहिँ यो चाहिँ भ्रमण नपार्नुहोस् जनतालाई। जनता सतर्क भइसक्यो, जनताले रोजेको छ।
रियालिटी हो। तपाईँले सपोर्ट
अब की बार राजेन्द्र सरकार, अब की बार राजेन्द्र सरकार, अब की बार राजेन्द्र सरकार। भोट केमा हलोमा, भोट केमा हलोमा, भोट केमा हलोमा,
फेरि फेरि भन्नुहोस् त, आपके
राजेन्द्र सरकार इन्डिया।
इन्डियाको नारा कहाँबाट लिएर आउनु?
अनि घन्टे ग्याङले अब की बार बालेन सरकार भन्दा त कहाँको थियो होइन?
किन कपी गरेको त अर्काको?
अब की बार बालेन सरकार भनेर कहाँको भन्ने नारा?
ल अरूले त भन्यो, तपाईँले पनि त्यही कपी गर्ने।
ए राप्रपाले भन्दा चाहिँ इन्डियाको नारा, अनि घन्टे ग्याङले भन्दा चाहिँ नेपालको नारा।
त्यो पनि इन्डियनै हो, त्यो पनि इन्डियनै हो।
अनि पहिला कसले निकालेको थियो अब की बार बालेन सरकार? कसले भनेको थियो?
तपाईँहरूको देशभक्ति छैन, नेपाली तपाईँको शब्द छैन।
हो, जैसा को तैसे करके जवाब देना पड़ता है, समझ लिया?
अब फेरि हिन्दी बोल्दै हुनुहुन्छ तपाईँ। अब
आपने हमको मजबूर किया हिंदी बोलने के लिए। हम तो वीर गोरखाली का संतान है, हम वीर का मान सम्मान करते हैं, लेकिन ये घंटे ज्ञान सब भारत में जाता है आशीर्वाद लेने के लिए। गया कि नहीं? अर्थमंत्री का नाम लेने से पहले डॉक्टर सोनू तो गया ना भारत में, गया कि नहीं?
तपाईँहरूभन्दा ठुलो पार्टी त हर्क साम्पाङको पार्टी हुन्छ जस्तो लागिरहेको छ कि म।
राम्रो गुड, हर्क साम्पाङ जिन्दाबाद भएको राम्रो, तर यो पालिको घन्टेको पार्टी हाम्रो राप्रपा भन्दा पनि तल झर्छ ल।
तपाईँको त चाहिँ पार्टीको नैतिकता पनि देखेन यतिखेर। आफ्नो पार्टीलाई सपोर्ट गर्न छोडेर अर्कोलाई ताली बजाइराख्नु
किन? देशभक्त पार्टी, इमान्दार पार्टी, जातले हामी सपोर्ट गर्दिन। हामी निस्वार्थले जात होस्, जुनै जातको होस्, दलको होस्, तर राम्रो इमान्दार व्यक्ति उम्मेदवार छ भने, पार्टी दलमा छ भने हामी स्वागत गर्छौँ। उनीहरूसँग सहकार्य गर्ने हामी जाने हैसियत राख्छौँ। किन? देश बनाउनु छ, राष्ट्र बचाउनु छ, जनतालाई बचाउनु छ। अरू दल पार्टी जस्तो विदेशीको डलर खाएर देशलाई नर्क बनाउने, देशलाई कङ्गाल बनाउने, देशमा र नेपाली जनतालाई लखटेर खाडी मुलुकमा पठाउने त्यस्तो दल पार्टीको हामी कहिले सपोर्ट गर्दिनँ। आज त्यसको कारणले गर्दाखेरि आज देश तबाह भएन। आज तपाईँ हाम्रो कहाँ रोजगार छ? आज मिडियाकर्मी हेर्नुहोस् त, भौतारेर हिँड्नुपर्ने छ। आज मिडियाकर्मीको इज्जत छैन, मान छैन, सम्मान छैन। नेता दलहरूको पनि मान सम्मान छ, आज नेपाली जनताको मान सम्मान छ। यो मान सम्मान निलाम गर्ने को दलहरू भनेपछि यो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि मुख्य नि त।
ल झापाको मतदातालाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
झापाको मतदातालाई म के भन्न चाहन्छु भने तपाईँ सही व्यक्तिहरूलाई भोट दिनुहोस् जो बेदाग हो, जो देश बनाउन सक्ने क्यापेसिटी हैसियत राख्छ भने, या गरिब किन नहोस्, भिखमङ्गा किन नहोस्, हो त्यस्तो उम्मेदवारलाई भोट दिनुहोस्। यो पावर, पैसा, दल, पार्टी, यो मिडियाबाजी गर्ने, धेरै यो पैसा खर्च गरेर चाहिँ सरकारमा जाने, देशमा चाहिँ झुटो आश्वासन दिने, नेपाली जनतालाई चाहिँ भ्रममा पार्ने, ललिपप देखाउने त्यस्ता दल पार्टी नेतालाई भोट नदिनुहोस्। गरिबलाई दिनुहोस्, इमान्दारलाई दिनुहोस्, युवालाई दिनुहोस् भन्न चाहन्छु म।
समय र संवादको लागि धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।